परापूर्वकालमा पाथिभरा क्षेत्र आसपासका गोठालाहरूले आफ्नो भेडीगोठ पाथिभरामा राखेका थिए। एक दिन अचानक अप्रत्याशित ढङ्गले देख्दा देख्दै ती गोठका बथानका भेडाहरू अलग भए। त्यसै दिन राति देवीको दर्शनपछि भेडाको बलि दिएपछि हराएका भेडाहरू पुनर्जीवित भए। त्योभन्दा आश्चर्यको कुरा के हो भने बलि दिएको भेडाको रगत बलि स्थलमा झर्नासाथ बालुवामा पानी हराएझैँ हराउन पुग्यो। पाथिभरा धाममा गर्भवती रजस्वला भएकी महिला, बर्खी बारेको, मनमा लोभ पाप बोकेको मान्छे गएको खण्डमा उनीहरूको सर्वनाश हुन्छ, ठूलो क्षति हुन्छ भन्ने जनधारणा रहिआएको छ।
हेलो हेलो गाइस, सेवा दर्शन नमस्ते, this मनि राई भ्लग। गाइस, म चाहिँ अहिले इटहरी 2 तरारा घरबाट चाहिँ म यता के भन्छ विराट चोकतिर पाथिभरा मन्दिरतिर जाँदैछु। आज चाहिँ त्यहाँ सानो यसो पाथिभराको दर्शन गरौँ भनेर। यहाँ तपाईँ देख्नुहुन्छ हाम्रो तर इटहरी तरा नजिकै रहेको यहाँ चाहिँ सोल्टी होटल हो है, ओ इटहरी चोक हो है गाइजहरू। ल चट्ट पारेर ल। अहिले चाहिँ प्रायः जसो नेपालको चाहिँ यो पूर्व पश्चिम उत्तर दक्षिण जताततै चाहिँ बाटोहरूको अवस्था चाहिँ यस्तै भद्रगोल छ है, किनभने जताततै यो बाटो बनाउने कार्यक्रम भइरहेछ। हामी चट्ट अहिले गल्छिया पुलमा आइपुगेको अवस्था। आज चाहिँ म खास चाहिँ अघि पनि तपाईँलाई भनिसकेँ, म विराट चोक नजिकै रहेको एउटा पाथिभरा मन्दिर त्यहाँ निर्माण गर्नुभएको छ, त्यो जाँदैछु। फाइनल्ली म पाथिभरा मन्दिर चाहिँ आइपुगेको छु। यहाँ मेरो ठुलो छोरो, ल भाग्यमानी हुनु, भाग्यमानी। ओहो, को यता को मान्छे हो? ल ल सेवा छोरो। यता चाहिँ मेरो ठुलो छोरो, उता सानो फुन्टुलु। ल आज 2 महिनापछि भेटेको नि छोरोलाई नि है कान्छा, तपाईँलाई चिनेको चिनेन हौ। ल गाइस, तपाईँ देख्नुहुन्छ अहिले हामी चाहिँ श्री पाथिभरा माता मन्दिर सुन्दरहरैंचा-८ चन्द्रनगरमा आइपुगेका छौँ। दर्शन पनि गरौँ भनेर चाहिँ आज पाथिभरा मन्दिर आएको छौँ होइन कान्छो? ल गाइस, फाइनल्ली हामी चाहिँ पाथिभरा मन्दिरमा आइपुगेका छौँ है। अब चट्ट पारेर यो चाहिँ पाथिभरा मन्दिर।
अनुरोध गर्दछौँ। पाथिभरा माताको कृपाले सम्पूर्ण भक्तजनहरूमा सुख, शान्ति तथा समृद्धि प्राप्त होस् भन्ने कामना गर्दछौँ।
यहाँ चाहिँ अब मन्दिरको लागि चढाउनु पर्ने फलफुलहरू के के चाहिन्छ हामीको किन्नु लागेको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। ल चट्ट पारेर यसरी घन्टीहरू टन्न झुन्डाएको तपाईँ अवस्था देख्न सक्नुहुन्छ। यो भित्र चाहिँ के के हो? ल ल हामी अब पाथिभरा मन्दिरको लागि माथि छोरो बिस्तारै हिँड न। ल हाम्रो नेप्सुङ छोरा आउँदैछ कान्छा, ल समातेर आउनु। ल
के हो पाथिभरा मन्दिरमा बाबे सर्नु थाल्यो क्या निस्किनु त।
ल हामी यसरी मन्दिरमा आइपुगेको अवस्था छ। आज चाहिँ के अरे सोमबारको दिन भएर खासै भिडभाड त छैन है गाइजहरू। ल नत्र मङ्गलबार चाहिँ लास्टै भिड हुन्छ अरे, आज सोमबार भएर होला खासै भिडभाड मैले देखाएको छुइनँ। ल ल फाइनल्ली हामी पाथिभराको माथि दर्शन गर्न आइपुग्यौँ, तपाईँ देख्न सक्नुहुन्छ। मन्दिर चाहिँ विशेष हाम्रो भगवान् चाहिँ यहाँ हुनुहुन्छ है, विशेष विशेष गरी हाम्रो। ल यही पाथिभरा मन्दिरको हामी दर्शन गर्न आइपुगेको अवस्था। ल चट्ट ल हाम्रो नेपो, ल ए दिदीलाई नचुनु है त गाइस। ल दह्रो हावा चलेछ गाइज त यार, लास्टै हावा चलेछ। ल यसरी चाहिँ हाम्रो अब जस पूजा पाठ तयार गर्दैछौँ। हाम्रो पूजा बाबुलाई चढाउँ लाउ, हाम्रो कान्छोले पानी चढाउनु छोरो। ल ल हाम्रो कान्छोले यहाँ दर्शन गर्दै हुनुहुन्छ है कान्छा। ल स्याबास, मजाले हेर्नु भएको छ नि। ल ल हाम्रो पाथिभराको देवीको दर्शन नै गरियो। पहिले हाम्रो गणेश भगवान्लाई पानी चढाइयो।
त्यसपछि उहाँलाई पनि पानी चढाउँ होला, अनि यहाँ पनि पानी चढाउनु पर्ने होला होइन। अनि त्यसपछि यता कता कता यहाँ कहाँ यहाँ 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 चढाइसक्यो।
हौ यहाँनिर कुन चढाउनु भयो?
ल मन्दिरको रक्षा गरोस् सबैलाई।
यो चाहिँ अब यो यहाँ राख्ने कि यहाँ, अनि अहिले फेरि पैसा राखेर अनि फिर्ता ल्याउनु पर्छ।
कहाँ यत्तिकै राख्ने
किन त्यतिकै सुबु? अनि पापालाई चाहिँ देख्दैछौ तिमीले? मामु पापालाई चाहिँ देखिनु पर्यो।
यो। ल छोरोले नि यहाँ भेटी चढाउँछ। ढोको बाबु यसो गरेर मजाले। ल हाउवा जिउवा जिउवा कान्छा। ल छ्याबा। ल ल ल ल हाम्रो पाथिभरा मन्दिरको टिका लगाइदिएछ सुबुले निप्सुङलाई। एउटा अचम्म छ क्या यो चाहिँ गाई हेर्नु त। ल यस्तो कस्तो मजाले के गरेर रोपेको, यस्तो दामी छ क्या यो। के को बिरुवा हो यो? कपुर हो कि है गाई? ल यस्तो ठाउँमा के यस्तो बवाल छ यो कपुरको रुख होइन चट्ट। ओहो कस्तो चलेको है हावा पनि। ल पाथिभरा मन्दिरले तपाईँ हामी सबैको रक्षा गरून्, हाँकेको ताकेको पुगोस्।
गर न
ल हाम्रो पाथिभरा मन्दिरले सबैको रक्षा गरून्। ल ल म चाहिँ पाथिभराको दर्शन गरेर म चाहिँ हिँडेँ। अब म ल गएँ है त गाइस। ल म चाहिँ अब चट्ट पारेर यहाँ घन्टी नि बजाउँ है, घन्टीहरू पनि बजाउँ गाइजहरू। ल चट्ट पारेर हाम्रो पाथिभरा मन्दिर। ओहो कस्तो हावा चलेको छ गाइजहरू त, चट्ट पारेर बबाल हावा चलेछ। ल सर कस्तो हावा चलेछ यार, राम राम राम। ओहो हावा त बबाल चढ्ने रहेछ है गाइजहरू। ल ल भन्दै चाहिँ हामी अब म चाहिँ लागेँ है गाइज। ल आजको पाथिभरा दर्शन गरेर म चाहिँ झरेँ तल। कति खुड्किलो रहेछ गर्नु पऱ्यो। 1 2 3 4 5 6 7 8 9 10 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43। मेरो काउन्ट चाहिँ गलत हो कि सही हो, तर मैले चाहिँ 43 स्टेप, 43 खुड्किलो चाहिँ मैले गर्नु पुगेँ है गाइजहरू। ल सक्यो। ल माथि पाथिभरा हाम्रो मन्दिर गाइजहरू। ल त्यही हो, त्यसरी सल्काउने हो। ल ए नपल। ल ठुलो घन्टी रहेछ, यहाँ पनि एउटा ठुलो बेल्ट घन्टी रहेछ, बजाइराखौँ। जय घन्टी। ल
भूतानां
ओ प्लास्टिक छैन।
देवी सृष्टिस्थिति विनाशानं शक्तिभूति सनातने गुणश्रय गुणामयः नारायणी नमस्ते। ब्रह्म करोति दीर्घायु, विष्णु करोति सम्पदा, हरिहरोति पापानि, वेदौ रक्षतु चण्डिका।
बत्तीहरू भए त।